हामी भर्खर भर्खर नयाँ वर्षमा प्रवेश गरेका छौँ। नयाँ वर्ष इस्वी सनको नयाँ वर्ष 2021। यो वर्ष सबैका लागि सुखमय हुन सकोस्, सुस्वास्थ्यको वर्ष हुन सकोस् र सबैका लागि उन्नति, प्रगति र सफलताको वर्ष हुन सकोस्। मेरो हार्दिक शुभकामना। अवश्य नै यस वर्ष गलत चिजहरू पराजित हुनेछन्, गलत विचारहरू पराजित हुनेछन्, गलत उद्देश्यहरू पराजित हुनेछन्। देश विरोधी शक्तिहरू, जनविरोधी शक्तिहरू, संविधान विरोधी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, गणतन्त्र विरोधी शक्तिहरू कमजोर हुनेछ र देश र जनताको पक्षमा रहेका, न्यायको पक्षमा रहेका, शान्ति सुव्यवस्थाको पक्षमा रहेका शक्तिहरू सफल हुनेछ। मैले हिजो एउटा कार्यक्रममा बोल्दा पनि भनेको थिएँ, यो वर्ष इस्वी सनको 2021, यो वर्ष नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महान सफलताको, अग्रगमनको, शुद्धिकरणको र सुदृढीकरणको वर्ष हुनेछ। विक्रम सम्वतको नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमै प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू, शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन्, चुनाव हुँदै हुँदैन भनेर। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, दुई दिनमा गरेर दुई चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, परसार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। मैले यसो भनिरहँदा साथीहरूले बुझ्नुभयो होला। अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराद पत्र दर्ता गराएर आएको छु। जवाफ त दिनै पर्यो। चुनाव रोकी पाऊँ, मरेको संसद बौराई पाऊँ, परशुरामका बाबु जमदग्नीको पालामा जस्तो मरेकी आमा बौराई पाऊँ भन्दा हुन्छ र? संविधानले, कानुनले मिल्दैन। त्यसकारण विघटित संसद बौरिँदैन। संसद विघटन भयो भयो, नयाँ चुनाव हुन्छ हुन्छ। देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ आफूले। गएका 3 वर्षमा अनेरा सोभियु जस्तो गतिशील सङ्गठन, आन्दोलनको मैदानमा जन्मिएको सङ्गठन, आन्दोलनको मैदानमा हुर्किएको सङ्गठन, आन्दोलन अगाडि बढाएर आएको सङ्गठन, त्यस्तो सङ्गठन गएको 3 वर्ष छ कि छैन जस्तो हो। अनेरा सोभियु यस्तो गतिशील सङ्गठन आज त्यहाँ यहाँ तपाईँहरू यसरी भेला हुनुभएको छ। बितेका 3 वर्षमा तपाईँहरू यसरी भेला हुन सक्नुभएको थियो? भेला हुन पाउनुभएको थियो? तपाईँहरू गतिशील हुन पाउनुभएको थियो? तपाईँहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनु भएको थिएन। तपाईँहरूलाई रोकिएको थियो, अल्मल्याइएको थियो। तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
यो प्रसङ्ग मैले किन भनेको, अनेरा सोभियु जस्तो सङ्गठन त शिथिल भयो भने युवा विद्यार्थीहरूको यस्तो गतिशील सङ्गठन सङ्घर्षको मैदानमा जन्मिएको, निरङ्कुश राजतन्त्र तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला ठुला आन्दोलनहरू गरेर गणतन्त्र ल्याएर पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने, संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको सङ्गठन, यो सङ्गठनका 3 वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएनन्, जनतालाई सङ्गठित गर्ने काममा सदुपयोग हुन पाएनन्। अघि भर्खर ऐन महर्जीले भन्नुभयो, हामी अब 10 लाख सदस्यता बनाउँछौँ छिटै र अगाडि बढ्छौँ भनेर। त्यो क्षमता, त्यो दम अनेरा सोभियोमा छ, तर त्यसलाई गतिरोध गरिएको थियो, रोकिएको थियो। अब रोकेको बाँध भत्कियो, बाँध भत्किएर अब अनेरा सोभियो अगाडि बढ्दैछ। गतिरोधका लक्षणहरू अब प्रकट हुन पाउँदैन। त्यस्तै देश, सिँगै सङ्गठनहरू, सिँगै पार्टी, पार्टी त छ कि छैन जस्तो भयो। पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे। पार्टीले गर्दै नगरेका कमी कमजोरी भुल त्रुटिहरू भनेर भोपु बजाउनमै उनीहरूको समय खर्च भयो। उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने त्यही खोज्ने र त्यसैको बिगुल बजाउने कुरामै उनीहरूको समय बर्बाद भयो। उनीहरूले पार्टी नेतृत्वलाई कसरी खुइल्याउने, पार्टी नेतृत्वलाई कसरी कमजोर पार्ने त्यसै कुरामा उनीहरूको समय बर्बाद भयो। आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ। गएको वैशाख 13 गतेदेखि पुस 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280वटा बस्या रहेछ। खुमलटारमा मात्रै 280वटा बैठक गनेर मैले रेकर्ड हेरेर 280वटा, 35वटा बैठक बाहिर बसेका रहेछन् खुमलटारभन्दा। कहिले कोटेश्वर, कहिले के प्रेसिडेन्सियल कलेज कि के, कहिले अगेनाको डिल, कहिले के यहाँ नयाँ बानेश्वरमा एउटा होटल छ फेरि अर्याल होटल, कहिले कसको घर त कहिले कसको घर। अनि यस्तो भेट्टायो भने उहाँहरूले सही गराएर केपी ओलीलाई निकाल्यौँ भनेर बेहोरा थप्नुहुन्छ। यस्तो जमघट भेट्नुभयो भने सही चाहिँ गराइहाल्ने, अनि पछि केपी ओलीलाई निकाल्यौँ भन्ने मासतिर बेहोरा टाँसिदिने, त्यो काम गर्नुहुन्छ उहाँहरू। जम्मा 315वटा पार्टी फुटाउने, सरकारलाई काम गर्न नदिने, नेतृत्वलाई खुइल्याउने, प्रधानमन्त्रीलाई खुइल्याउने, आरोपित र लाञ्छित गर्ने, झुटा लाञ्छनाहरू प्रधानमन्त्रीमाथि लगाउने, सरकारलाई बदनाम गराउने, कम्युनिस्ट पार्टीको छाला काट्ने र अब कम्युनिस्ट पार्टी कहिले उठ्न नसक्ने कसरी बनाउने त्यो धन्दामा लागेका बैठक 315वटा गर्नुभएको रहेछ। खुद्रा मसिना 2जना 3जनाका बैठक बाहेक 315वटा बैठक, जसमध्ये 280वटा बैठक खुमलटारमा। केही नेताहरूको खुब मिलेका साथी जस्तो यता गए पनि सँगसँगै छ, कोटेश्वर गए पनि सँगसँगै, खुमलटार आए पनि सँगसँगै, अगेनाका डिलमा आएको ताप्ता सँगसँगै, कुन कलेजमा पढ्न जाँदा सँगसँगै, क्या मिलेको जोडी, के का लागि? आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न, नक्सा छापेको विरोध गर्न, संविधान संशोधन भएको विरोध गर्न, त्यो कुरालाई ढाकछोप गरेर भ्रष्टाचारको संरक्षक भयो भनेर न म भ्रष्टाचार गर्छु न गर्न दिन्छु न भ्रष्टाचारको संरक्षक हुन्छु। म अरूका बारेमा धेरै भनिरहन चाहन्न, देशले चिनेको छ, जानेको छ।
को कहाँ बसेको छ, कस्तो छ, के खान्छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ। के कस्ता काम गरेका छ, कस्ता कसका लागि लडेको छ, त्यो कुरा सबैलाई थाहा छ। मैले भनिरहनु पर्दैन, म भनेर समय खेर फालिरहन पनि आवश्यक ठान्दिनँ।